दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट तपाईँहरूमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै निकै महत्त्वपूर्ण छन् दर्शक महानुभाव। विशेष गरी रवि लामिछानेको जेलबाट आयो यस्तो सन्देश। आखिर के भने त रवि लामिछानेले जेलबाट, साथै एबी गाडी र बस ठोकिँदा 7 जनाको मृत्यु, यस्तै महत्त्वपूर्ण अपडेट छन्। समय अवधिभर हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आज पनि प्रतिनिधि सभाको बैठकमा अवरोध गरेका छन्। विजय विश्व प्रकरणमा मुछिएका गृहमन्त्री रमेश लेखकमाथि र छानबिन समितिको माग गर्दै सदन अवरोध गरेका हुन्। बैठकको सुरुमै रासपा सांसद सुमना श्रेष्ठले आफूहरूले उठाएको यति ठूलो मुद्दा सरकारले नसुनेको भन्दै आक्रोश पोकेकी छन्। जनताले भोगिरहेको यति ठूलो समस्याको मुद्दा आफूहरू त्यसै नछाड्ने अडान राखेका छन्। त्यसपछि राप्रपाकी सांसद रोशनी कार्कीले गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्ने माग राखेका छन्। सभामुखले रासपा र राप्रपालाई बोल्न दिएर सदन अगाडि बढाउन खोजेपछि सत्ता पक्षकै सांसदहरूले होहल्ला गरेका छन्। सभामुखले सदन अगाडि बढाएर मन्त्रालयगत छलफल अगाडि बढाएपछि रासपा सांसदहरूले नाराबाजी गरे भने राप्रपा सांसदहरूले बैठक बहिष्कार गरेर बाहिर निस्केका छन्। तर सभामुख देवराज घिमिरेले भने यस्ता कुराले चान्ने चुने कुराले संसद अवरोध नहुने भन्दै बैठक अगाडि बढाएपछि झन आक्रोश भयो माहौल। संसद बैठकमा कुर्ची ठोकाठोकको अवस्था समेत सिर्जना भएको छ। दर्शक महानुभावहरू, त्यसगरी यता भने पूर्व पश्चिम राजमार्ग अन्तर्गत चितवनको राप्ती नगरपालिका 4 डडुवा भन्ने स्थानमा बस र एबी माइक्रो बस दुर्घटना हुँदा 7 जनाको मृत्यु भएको छ। 18 जना घाइते भएका छन्। मृत्यु हुने मध्ये 2 जनाको मात्रै पहिचान खुलेको छ। मृत्यु हुनेमा मकवानपुर हटिया 3 का 55 वर्षका सोमप्रकाश रूपा खेती र हेटौडा उपमहानगरपालिका 5 का 53 वर्षीय मैया कुमारी नेउपाने रहेका छन्। 5 जनाको घटनास्थलमै र 2 जनाको उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। अन्य मृतकको शनाखत भने भएको छैन। शव भरतपुर अस्पतालको शवगृहमा राखिएको छ। एबी माइक्रो बस र यात्रुवाहक बस एक आपसमा ठोकिँदा दुर्घटना भएको हो। धनगढीबाट काकडभित्ता जाँदै गरेको प्रदेश 1 01001 ख 3583 नम्बरको बस र मकवानपुरबाट नारायणगढतर्फ आउँदै गरेको बागमती प्रदेश 03001 ज 299 नम्बरको एबी गाडी ठक्कर खाँदा दुर्घटना भएको हो। घाइतेहरूको भरतपुर अस्पताल, पुरानो मेडिकल कलेज र चितवन मेडिकल कलेजमा उपचार भइराखेको छ। मृतक तथा घाइतेहरू अधिकांश एबी गाडीमा सवार रहेको प्रहरीले जनाएको छ। शनिबार बिहान भएको यो दुर्घटनापछि स्थानीयवासी, प्रहरी र उद्धार टोलीको सहयोगमा घाइतेहरूलाई भरतपुर स्थित विभिन्न अस्पतालमा उपचारका लागि पठाइएको छ। तीव्र गति र सम्भावित ब्रेक फेलका कारण दुर्घटना भएको हुन सक्ने प्रारम्भिक अनुमान गरिएको छ। घटनाबारे विस्तृत अनुसन्धान भइरहेको प्रहरी प्रमुख गोविन्द पुरीले जानकारी दिए। दुर्घटनापछि केही समय सडक अवरुद्ध भए पनि अहिले आवागमन भने सञ्चालनमा आएको छ। दुर्घटनामा 24 जना घाइते भएका छन्। एबी गाडीमा ब्रेक नलागेको हुन सक्ने देखिएको छ, किनकि एबी गाडी भनेको गियर बिनाको गाडी हुन्छ, त्यसमा रेसको भरमा चलाउने हो। त्यही रेस बढी हुँदा एबी गाडी बसमा ठक्किन पुगेको छ। दर्शक महानुभाव, त्यसगरी प्रधानमन्त्री केपी शर्मा ओलीले मिसनका साथ आफूमाथि गाली गलोज गरिरहेको बताएका छन्। आज ललितपुरमा 11औं विश्व योग दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले आफूले कसैप्रति भैरव भाव नराखेको बताए। आफूमाथि केही तत्त्वहरू मिसनका साथ गाली गलोज गर्न उत्रिएको बताउँदै उनले आफूले बुझाउन नसक्दा पनि गाली आइरहेको बताएका छन्। गालीको मिसन चलाउनेहरू योगको सङ्गतमा आएको खण्डमा मान्छे बन्ने उनको दावी छ। प्रधानमन्त्री ओलीले भने, म कसैप्रति भैरव भाव केही राख्दिनँ, सधैँ प्रसन्न चित्त हुन्छु, मलाई गाली गरिरहेका हुन्छन्, मिसन छ गाली गर्ने, म बुझ्छु त्यो कुरा। प्रधानमन्त्री ओलीले योग मनलाई स्थिर गर्ने कुरा रहेको बताएका छन्। उनले राम्रा काममा स्थिर हुनु नै योग भएको जिकिर गरेका छन्। तर्फ लागेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले भैरवा कारागारबाट देशवासीका नाममा एउटा अपिल जारी गर्दै आफूमाथि राजनीतिक प्रतिशोध साधिएको र कानुनको दुरुपयोग गरी फसाइएको आरोप लगाएका छन्। पार्टी स्थापनाको तेस्रो वार्षिक उत्सवको सन्दर्भमा कारागारको 97 25 नम्बरको थुनुवाका रूपमा आफूले यो अपिल पठाएको उल्लेख गरेका छन्। अपिलमा लामिछानेले रासोपाको उदय र जनताको साथ देखेर पुराना शक्तिहरू झस्किएको र आफू विरुद्ध षड्यन्त्रमा लागेको दावी गरेका छन्। चितवन र तनहुँको उपनिर्वाचनको परिणामले उनीहरू अझ तर्सिएको र लुटको स्वर्ग भत्किन्छ भन्ने निष्कर्षसम्म पुगेपछि आफू विरुद्ध घेराबन्दी सुरु गरेको रविको भनाइ छ। आफूमाथि अन्याय र अपराध हुँदा पनि कानुनी सल्लाहका कारण बोल्न नसकेको अवस्थाको स्मरण गर्दै उनले लेखेका छन्, 36 वर्षमा यिनीहरूले देश र जनतालाई दिएको दुःखका अगाडि मैले पाएको दुःख त केही पनि होइन। यिनीहरूले मलाई जेल हाले भनेर के दुःख मनाउ गर्नु, जब यिनीहरूले सिङ्गो देशलाई नै जेल बनाइसके। उनले आफू विरुद्ध 4 जिल्लाका 9-10 वटा अदालतमा मुद्दा झुन्डाइएको उल्लेख गरेका छन्। अपिलमा लामिछानेले आफ्नो मिडिया जीवनदेखि राजनीतिमा आउने निर्णयसम्मको पृष्ठभूमि पनि खुलाएका छन्। सिधा कुरा प्रधानमन्त्रीसँग कार्यक्रम मार्फत नेपाल नेताहरूसँग संवादको प्रयास गरे पनि त्यसले परिणाम नदिएपछि जनताका पीडा र समस्या सिधा कुरा जनतासँग कार्यक्रम मार्फत उठाएको बताएका छन्। त्यसक्रममा उनले देशको व्यथिति, भ्रष्टाचार, विभेद र ठगी देखेर द्रवित भई सर्वस्व त्यागेर विवेकको लडाईँ लड्ने निर्णय गरेको उल्लेख गरेका छन्। राजसभा गठनको प्रक्रियाबारे बोल्दै उनले आफू सभापति हुन नचाहेको र धेरै व्यक्तिलाई आग्रह गर्दा पनि नेतृत्व लिन नमानेपछि बाध्य भएर जिम्मेवारी लिएको बताएका छन्। पार्टीले पाएको जनादेश व्यापारी र माफियालाई नभई जनताका प्रतिबद्धता प्रतिनिधिलाई दिएको भन्दै उनले एसिड आक्रमणमा परेकी बिन्दवासिनी कंसकार, सुमना श्रेष्ठ, तोसीमा कार्की, सोभिता गौतम, हरि ढकाल जस्ता नयाँ अनुहारलाई संसदमा पुर्याएको रविको दावी छ। सहकारी ठगी प्रकरणमा आफूमाथि भएको कारबाहीलाई उनले राजनीतिक प्रतिशोध र कानुनको दुरुपयोगको संज्ञा दिएका छन्। संसदीय छानबिन विशेष समितिको प्रतिवेदनले समेत सहकारीबाट गोर्खा मिडियामा आएको रकमको प्रक्रियामा आफ्नो संलग्नता पुष्टि नभएको तर खर्च र परिचालनमा जिम्मेवार हुन सक्ने उल्लेख गरेका छन्। आफू विरुद्ध कम्पनी ऐन अनुसार नभई सहकारी ऐन अनुसार मुद्दा चलाइएकोमा आपत्ति जनाएका छन्। उनले बचतकर्ताको रकम फिर्ता गर्ने मूल उद्देश्यले बनेको समितिले हजारौं बचतकर्ताको दुःख बिर्सेर आफूमाथि मात्रै कारबाही सिफारिस गरेको बताएका छन्। कानुनी प्रक्रियामा भएका विसङ्गतिबारे बोल्दै उनले सहकारी ऐन अनुसार 90 दिनभित्र मुद्दा दायर गर्नुपर्नेमा हदम्याद नाघेर मुद्दा चलाइएको, अन्य दलका नेता तथा तिनका आफन्त सहकारी ठगीमा संलग्न हुँदा सामान्य धरोटीमा छाडिएको वा मुद्दा चलाइए पनि सरकारी पछि पुनरावेदन नगएको तर आफूलाई अनेकौं मुद्दा लगाएर फसाइएको तर्क समेत गरेका छन्। पक्राउ गर्दा प्रहरीले अपनाएको तरिका फरक फरक युनिटले फरक फरक कारण देखाएको, अदालतको आदेश बिनै पक्राउ गरिएको जस्ता घटनालाई उनले गैरकानुनी सिन्डिकेटले चलाएको राज्यको उपमा दिएका छन्। गोर्खा मिडियामा आएको पैसा सहकारीबाट आएको भन्ने आरोपबारे प्रष्टीकरण दिँदै उनले कम्पनीको आधिकारिक अडिट रिपोर्टमा जीबी राईले हेटौडाको जग्गा बेचेर सर्ट टर्म लोनका रूपमा पैसा ल्याएको उल्लेख भएको बताएका छन्। आफू कुनै पनि सहकारीको सदस्य, शेरधनी, ऋणी वा कर्मचारी नभएको भन्दै उनले आफ्नो नाममा ऋण देखाइएको खाता फर्जी भएको दावी अझै पनि गरेका छन्। कम्पनीको वित्तीय कारोबारमा आफ्नो प्रत्यक्ष संलग्नता नभएको र जीबी राईको स्रोतबारे जान्ने अधिकार र दायित्व आफूलाई नभएको उनको भनाइ छ। वर्तमान राज्य व्यवस्थालाई उनले सीमित नेताहरूले 36 वर्षमा तयार गरेको अपराधी सिन्डिकेटको संज्ञा दिँदै राज्यका अङ्गहरू न्यायपालिका, संवैधानिक निकाय, प्रहरी भागबण्डाका आधारमा चलेको आरोप लगाएका छन्। न्यायपालिकाप्रति आशा भए पनि त्यहाँ पनि दबाव रहेको सङ्केत गर्दै उनले अब जनताको अदालतमा लड्ने घोषणा गरेका छन्। आफ्नो कारागार बसाइलाई उनले व्यक्तिगत नभई सिङ्गो देशको नियतिसँग जोडेका छन्। उनले भ्रष्टहरूलाई जोगाउन आफूमाथि हमला भएको र आफूलाई बलि चढाइएको बताएका छन्। यद्यपि आफू विचलित भने नभएको र यो हतकडी एउटा बिउ भएको समेत उल्लेख गरेका छन्। लामिछानेले आफू मारिए वा नरहे पनि जनताले भ्रष्ट नेताहरूबाट सत्ता खोस्ने र हतकडी लगाउने दिन छिट्टै आउने विश्वास व्यक्त गरेका छन्। उनले स्वर्ग जस्तो देशलाई नर्क बनाएका अपराधीहरू षड्यन्त्रकै बलमा अब धेरै दिन जोगिन नसक्ने ठोकुवा गरेका छन्। स्वर्ग जस्तो देशलाई नर्क बनाएका अपराधीहरू षड्यन्त्रकै बलमा अब धेरै दिन जोगिन सक्ने अवस्था छैन। म मारिएछु भने पनि जनताले यिनीहरूका हातबाट तस्करले दिएका घडी खोस्नेछन् र हतकडी लगाउनेछन्। त्यो दिन धेरै टाढा छैन, छिट्टै आउनेछ।